अब नयाँ नीति यो गर्नको लागि चाहिँ सर्वप्रथम चाहिँ आफूमै परिवर्तन हुनुपर्छ। तैँले यस्तो गरिस् उसो गरिस् भन्नुभन्दा पनि आफूले गर्न सक्ने कति परिवर्तन हुन्छ आफूले समाजमा आफैबाट सुरु गर्नुपर्छ। जुन परिवर्तन अहिले हामीले मान्छेले किन आमूल यत्रो 30 वर्ष 35 वर्ष पछाडि किन एक्कासी यो ल्यायो भन्दा हिजोको दिनमा केही पनि परिवर्तन नभएर जनताको गुनासोहरू जनप्रतिनिधिहरूले नसुनेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ केही हुन्छ कि, अब चाहिँ केही आश लाउने मान्छे नयाँ आउँछ कि, अब भोलि नै हामी हेर्दै गर्दाखेरि पनि भोलि स्थानीय तहको नजिकै आउँदाखेरि पनि भोलि केही परिवर्तनहरूसम्म आउने। किन भन्दा चाहिँ यसले चाहिँ परिवर्तन भन्ने शब्द चाहिँ एउटा चेन्जबाट चाहिँ अर्को प्लेटफर्ममा ल्याउनको लागि चाहिँ मान्छे कुन मानसपटलमा बसिरहेको छ र ऊ के कुरामा फ्रस्ट्रेसन भइरहेको छ, के कुरामा चाहिँ ऊ अबोध छ भन्ने कुरामा चाहिँ पहिलो हामीले परिवर्तनको शब्द चाहिँ त्यसरी बुझ्नुपर्छ। यस्तो भइरहेको छ, यस्तो समस्या मेरो सोसाइटीमा परिरहेको छ भनेर आफै मैले पनि अस्ति रिसेन्टली गुगल फर्म मार्फत इटहरीभरिको बाटोहरूको गुनासो अस्ति भर्खर मेरो साहबले पनि बोलाउनु भएको छ, सबै इटहरीभरिको गुनासो परिवर्तन चाहिँ आफूले डाटा कलेक्सन गरेर चाहिँ भोलि चाहिँ आफूले कस्तो इटहरी बनाउन सकिन्छ या भोलि हामी कस्तो युथहरूलाई के गर्न सक्छौँ भन्ने कुरा रायहरू बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ।